हेलो एन्ड नमस्ते, welcome to my mini vlogs है। तपाईहरुलाई चाहिँ मेरो मिनी भ्लग्समा स्वागत छ। अनि म चाहिँ आज काठमाडौँ आएको छु र मेरो काठमाडौँको बसाइ चाहिँ आज पहिलो दिन रहेको छ गाइजहरू। काठमाडौँको चाहिँ सबैभन्दा भिड हुने ठाउँ चाहिँ यो रहेको छ है, रत्न पार्क एरिया। एकदम भिड हुन्छ है गाइजहरू।
पानीहरू पनि एक ठाउँमा पर्छ, एक ठाउँमा परेको छैन हैन। न्यू बानेश्वर यो चाहिँ गाइजहरू, नयाँ पहिलाको चाहिँ आन्दोलन भएको ठाउँ यही हो गाइजहरू।
अहिले काठमाडौँको मौसम चाहिँ कुनै ठाउँमा पानी पर्ने, कुनै ठाउँमा पानी नपर्ने यस्तै रहेको छ है गाइजहरू। हेर्नु न गाइजहरू, हाम्रो क्यापिटल सिटी काठमाडौँ पनि युरोपभन्दा चाहिँ कम छैन क्या। हेर्नुहोस् न कस्तो दामी आर्किटेक्चरहरू है, एकदम घरहरू पनि कस्तो दामी कि। म त यो घरहरू हेर्दा त क्या लास्ट टाइम विदेशतिर पो छु कि क्या हो जस्तो लाग्ने क्या घरिघरि त। बाटोहरू पनि यस्तो दामी छ कि गाइजहरू, हेर्नुहोस् न कस्तो दामी छ क्या, एकदम चिल्लो होइन, फोहोर मैला एकदम नभएको, एकदम सफा, एकदम राम्रो क्या गाइजहरू। गाइजहरू म 5-6 वर्ष अगाडि काठमाडौँ बस्दाखेरि चाहिँ यो पुलहरू भर्खर बनाउँदै थियो क्या, अहिले चाहिँ कम्प्लिटली बनाइसकेको रहेछ। यस्तो दामी देखेको क्या यो पुलले। गाइजहरू यो चाहिँ हाम्रो काठमाडौँको एकदम लग्जरी होटेल है, यसको नाम चाहिँ द्वारिका होटेल रहेको छ।
कति धेरै जाम हुन्छ हौ यहाँनिर यार, जाम टु जाम यस्तो छ हाम्रो सिंहदरबार। अब यता पनि अब रोकिन आँटिसक्यो। काठमाडौँमा गाडी कुदाउनुलाई, बाइक साइक कुदाउनुलाई चाहिँ गाइस स्केल चाहिँ ओभर हुनुपर्ने रहेछ। स्केल भएन भने चाहिँ फेरि यहाँनिर ड्याममै हानिन्छ, ठोकठाक कम्पनी भइहाल्छ अनि च्यापचुप पनि भइहाल्छ। गाह्रो छ यहाँ कुदाउनु। ल यहाँ हेर्नु न कति धेरै जाम छ।
गाइजहरू हाम्रो देश नेपालमा चाहिँ यो खाले चाहिँ विकास देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या गाइजहरू। ल त गाइजहरू, आजको लागि मेरो मिनी भ्लग चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु र मेरो मिनी भ्लगलाई चाहिँ हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you for watching.